हाई हेलो नमस्ते, welcome back to our channel. फेरि पनि उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ नयाँ भ्याकेन्सी खुलाएको छ। भ्याकेन्सीको बारेमा सम्पूर्ण जानकारी थाहा पाउनुको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस भ्याकेन्सीमा कसरी एप्लाई गर्ने सम्पूर्ण जानकारी दिनेछु। दरखास्त फारम भर्ने सम्बन्धी सूचना भनेर दिएको छ। प्रकाशित मिति 2081 4 महिना 29 गते प्रकाशन भएको विज्ञापन हो यो। यस उपकार लघुवित्त वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्र बैंकबाट घ वर्गको इजाजत पत्र प्राप्त प्रदेश स्तरको वित्तीय संस्था हो। यस संस्थामा रिक्त रहेका न्याय बमोजिमका पद खुला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले ध्याएका योग्यता पुगेका उम्मेदवारहरूले यो सूचना प्रकाशन भएको मितिले 15 दिनभित्र फारम भरी केन्द्रीय कार्यालय वा आफूलाई पाए पर्ने शाखा कार्यालयमा कार्यालय समयभित्र आइपुग्ने गरी दरखास्त आह्वान गरिन्छ भनी चाहिँ विज्ञापन खुलाएको छ। तपसिल भनेर दिएको छ। विज्ञापन नम्बर 1, पद अधिकृत, तह वा श्रेणी भनेर चाहिँ अधिकृत श्रेणीको लागि मार्क्स सङ्ख्या चाहिँ केही भनेर दिएको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेर दिएको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा एक तह मुनिको पदमा कम्तीमा 1.5 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ भनी दिएको छ। विज्ञापन नम्बर 2 मा दिएको छ पद वरिष्ठ सहायक, तह वा श्रेणी भनेर चाहिँ सहायक स्तर, मार्क्स सङ्ख्या चाहिँ केही भनेर दिएको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेर दिएको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र वा सो सरहको परीक्षा उत्तीर्ण भएको हुनुपर्नेछ। साथै बैंक तथा वित्तीय संस्थामा सहायक पदमा कम्तीमा 2 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ भनी दिएको छ। विज्ञापन नम्बर 3 मा दिएको छ पद वरिष्ठ सहायक सूचना तथा प्रविधि भनेर दिएको छ। तह वा श्रेणी सहायक स्तर, मार्क्स सङ्ख्या चाहिँ 1 जना भनेर दिएको छ। यसको लागि न्यूनतम शैक्षिक योग्यता भनेर दिएको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा बिई, बिआइटी, बीटेक उत्तीर्ण भएको हुनुपर्ने, साथै नेटवर्किङ डाटाबेस सम्बन्धी ज्ञान भएकालाई प्राथमिकता दिइनेछ भनी दिएको छ। विज्ञापन नम्बर 4 मा दिएको छ पद परीक्षार्थी कनिष्ठ सहायक भनेर दिएको छ। तह वा श्रेणी भनेर चाहिँ सहायक स्तरको लागि मार्क्स सङ्ख्या चाहिँ केही भनेर दिएको छ। यसको लागि न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा एसईई उत्तीर्ण भएको हुनुपर्नेछ भनिदिएको छ। यसमा कुनै प्रकारको अनुभव चाहिँदैन, मात्र तपाईँले चाहिँ एसईई वा एसएलसी पास गरेकोले चाहिँ यस भ्याकेन्सीमा एप्लाई गर्न सक्नुहुनेछ। थप जानकारी भनेर दिएको छ। 1 मा दिएको छ माथि उल्लेखित सबै पदको लागि इमेल, इन्टरनेट लगायत कम्प्युटर सञ्चालन सम्बन्धी राम्रो ज्ञान भएको हुनुपर्नेछ। 2 मा दिएको छ उमेरका हद भनेर 18 वर्ष पुरा भई 35 वर्ष नलागेको हुनुपर्नेछ। महिला उम्मेद्वारको हकमा थप 5 वर्ष भनेर दिएको छ। 3 मा दिएको छ परीक्षाको किसिम भनेर कमा दिएको छ अधिकृत वरिष्ठ सहायक र वरिष्ठ सहायक सूचना तथा प्रविधिको हकमा चाहिँ अन्तर्वार्ता हुनेछ। र खमा दिएको छ परीक्षार्थी कनिष्ठ सहायकको हकमा लिखित अन्तर्वार्ता फिल्ड अवधारणा हुनेछ भनेर दिएको छ। 4 मा दिएको छ तोकिएको समयभन्दा पछि प्राप्त भएका वा रित नपुगेका निवेदनहरू स्वतः रद्द हुनेछ। कुनै पनि उम्मेद्वारको अन्तिम छनौट गर्ने अधिकार यस वित्तीय संस्थामा निहित रहनेछ। 5 मा दिएको छ दरखास्त फारम यस वित्तीय संस्थाको केन्द्रीय कार्यालय, शाखा कार्यालय मार्फत लिन सकिनेछ। साथै वेबसाइटमा राखिएको वेबसाइट www.ulbsl.com.np बाट डाउनलोड गर्न पनि सकिनेछ भनी दिएको छ। 6 मा दिएको छ आवश्यक कागजातहरू पासपोर्ट साइजको 2 प्रति फोटो, नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रहरूको प्रतिलिपि र कार्य अनुभवको प्रमाणपत्र भनेर दिएको छ। साथमा दिएको छ परीक्षा दस्तुर भनेर अधिकृत श्रेणीको हकमा चाहिँ रु 500 र सहायक श्रेणीको हकमा चाहिँ रु 300 लाग्नेछ। परीक्षा दस्तुर कोहलपुर स्थित ज्योति विकास बैंक लिमिटेडको यो खाता नम्बरमा चाहिँ जम्मा गराउनु पर्नेछ। 8 मा दिएको छ पारिश्रमिक तथा सेवा सुविधा भनेर संस्थाको नियम अनुसार हुनेछ। 9 मा दिएको छ छोटो सूचीमा छनौट भएका उम्मेदवारलाई मात्र बाँकी छनौट प्रक्रियामा समावेश गरिनेछ। छोटो सूची दरखास्त दिने अन्तिम मितिको 30 दिनभित्र प्रकाशित गरिनेछ। छोटो सूचीमा समावेश भएका उम्मेदवारहरूले लिखित परीक्षामा सामेल हुन दरखास्त दस्तुर अनिवार्य रूपमा परीक्षा हुनुभन्दा 7 दिन अगावै दाखिला गर्नुपर्नेछ। प्रवेशपत्र लिन आउँदा रकम जम्मा गरेको भाउचर पेश गर्नुपर्नेछ। छोटो सूची प्रकाशन गरेको दिन परीक्षाको मिति, समय, स्थान र पाठ्यक्रम संस्थाको सबै कार्यालयहरूको सूचना पातीमा र संस्थाको वेबसाइट www.ulbsl.com.np/career मा समेत राखिनेछ भनी दिएको छ।
सो आजलाई यति नै। भ्याकेन्सी बारेमा के कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यस्तै नयाँ भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।